जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही, पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामबाट खटिएको संयुक्त प्रहरीको टोलीले यही चैत 1 गते मानव बेचबिखन तथा ओसार पसार मुद्दामा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भई हाल जिल्ला कास्की पोखरा चौथे बस्ने वर्ष 24 को राधेश्याम शाह र जिल्ला बागलुङ काठेखोला गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 1 बगर बस्ने वर्ष 28 को खेमु थापा रहेका छन्। जिल्ला कास्की पोखरा 8 जाल्पा रोड स्थित विभिन्न खाजा घरहरूमा हो हल्ला भई अनैतिक गतिविधि भइरहेको भन्ने सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले अनुसन्धान गर्दा आर्थिक अवस्था कमजोर भएका महिलाहरूलाई विभिन्न प्रलोभन देखाई खाना बस्न सुविधासहित राम्रो तलबमा होटलको काम लगाइदिन्छु भनी महिलाहरूलाई झिकाई सुरुमा होटलको काममा लगाउने र केही समयपछि होटलमा आउने पुरुषहरूबाट रकम लिई जबरजस्ती अनैतिक कार्य गर्न लगाउने गरेको पाइएकाले उक्त स्थानबाट 4 जना महिलाहरूलाई उद्धार गरी र घटनामा संलग्न निजहरूलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरीको टोलीले यही 27 गते चोरीमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 25 सापाकोट चोक बस्ने वर्ष 21 को दिपेन्द्र परियार र सोही स्थान बस्ने वर्ष 23 को सागर परियार रहेका छन्। जिल्ला कास्की पोखरा 25 हेम्जा स्थित कालिका मन्दिरमा यही फागुन 23 गते अपरिचित व्यक्तिहरूले मन्दिरको ढोका फोरी सामान चोरी लगेको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरीको टोलीले निजहरूलाई जिल्ला कास्की पोखरा 25 सापाकोट चोक स्थितबाट चोरी भएका सामानहरू तामाको थाली, तामाको कलश र तामाको दियोसहित फेला परेको थियो। पक्राउ परेका निजहरू उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरीको टोलीले यही फागुन 28 गते अपशब्द प्रयोग गरी गाली गलौच गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 13 बाजापाटन बस्ने वर्ष 43 को विकास गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वी चोकमा यही फागुन 25 गते महावीर पुनको आत्मकथा पुस्तक बेचिरहेको अवस्थामा एक्कासी एकजना अपरिचित व्यक्ति आई पूर्व मन्त्री महावीर पुनलाई अपशब्द गरी गाली गलौज गरेको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरीको टोलीले जिल्ला कास्की पोखरा 9 महेन्द्र पुलबाट पक्राउ गरी अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरीको टोलीले यही फागुन 27 गते लागु औषध डाइजोपाम, प्रोमेथाजेन र ब्रुफिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धनकुटा शहीद भूमि गाउँपालिका 4 बस्ने वर्ष 24 को प्रज्वल राई रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटवलबाट पोखरातर्फ आउँदै गरेको बा 2 ख 333 नम्बरको बसमा सवार निज राईको साथबाट डाइजोपाम 19 एम्पुल, प्रोमेथाजेन 19 एम्पुल र ब्रुफिन 19 एम्पुल गरी जम्मा 57 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय भटेौडा लमजुङको प्रहरीको टोलीले यही फागुन 29 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दोर्दी गाउँपालिका 6 बस्ने वर्ष 24 को सुकलाल तामाङ र सोही स्थान बस्ने वर्ष 28 को आयुष खले रहेका छन्। जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 7 पाउँदी स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा नारायणघाटबाट बेसिसातर्फ आउँदै गरेको गण्डकी प्रदेश 0-001 ज 0135 नम्बरको हाइसमा सवार निज तामाङले बोकेको साइड ब्यागभित्र लुकाई छिपाई राखिएको डाइजोपाम 6 एम्पुल, फेनारगन 6 एम्पुल र नुर्फिन 6 एम्पुल गरी जम्मा 18 एम्पुल लागु औषध फेला परेको थियो।
पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरीको टोलीले यही चैत 1 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला दोलखा मेलुङ गाउँपालिका 1 बस्ने वर्ष 27 को केउर उप्रेती रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 40 किलो स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा बर्दघाटबाट कावासोतीतर्फ आउँदै गरेको इबी अनटेस्ट कारलाई चेक गर्दा उक्त कारमा सवार निज उप्रेतीलाई डाइजोपाम 46 एम्पुल, फेनारगन 48 एम्पुल, नुर्फिन 48 एम्पुल गरी जम्मा 142 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको संयुक्त प्रहरीको टोलीले यही चैत्र 2 गते लागु औषध खैरो हिरोइन ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ भीमात नगरपालिका 8 सिमले स्थायी घर भई हाल पोखरा 10 अस्पताल चोक बस्ने वर्ष 20 को शिवगिरी रहेका छन्। जिल्ला कास्की पोखरा 10 रामघाटमा लागु औषधको अवैध रूपमा बिक्री वितरण भइरहेको गोप्य सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले निज गिरीलाई शङ्का लागि खन्तलासी गर्दा निजले लगाएको कालो रङको हुडीको गोजीमा लुकै छिपै राखेको लागु औषध खैरो हिरोइन ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ 8.15 मिलिग्राम फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बोगर कास्कीको प्रहरीको टोलीले यही चैत्र 2 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 9 नागढुङ्गा बस्ने वर्ष 34 को महेश उप्रेती रहेका छन्। जिल्ला कास्की पोखरा 2 बागलुङ बस पार्क स्थित शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा निज उप्रेतीलाई चेक जाँच गर्दा निजले बोकेको कालो झोलाभित्र लागु औषध फेनारगन 12 एम्पुल, डाइजोपाम 12 एम्पुल र नुर्फिन 12 एम्पुल गरी जम्मा 36 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 28 ध्रुवपुर स्थितमा यही फागुन 27 गते कुखुरा फार्ममा आगोलागी हुँदा अन्दाजी 8 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 28 ध्रुवपुर बस्ने टीकाराम अधिकारीको तारजाली बेरी खर र तिरपालले छाई कुखुराको फार्म सञ्चालन गरेकोमा अचानक विद्युत सर्ट भई आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरीको टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट फर्मभित्र रहेको अन्दाजी 2 हप्ताका ब्रोइलर कुखुराहरू चल्ला 900 वटा मरेको र दाना 28 बोरा जलेर नष्ट हुँदा अन्दाजी 8 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला तनहुँ ब्यास नगरपालिका 5 मानुङकोट स्थितमा यही फागुन 29 गते एक पसलमा आगोलागी हुँदा अन्दाजी 2 लाख बराबरको क्षति भएको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 5 मानुङकोट स्थित ब्यास नगरपालिका 1 विज्ञान चौर बस्ने शिव ताम्राकार र ब्यास नगरपालिका 6 बाह्रविसे बस्ने पूर्णबहादुर श्रेष्ठले संयुक्त रूपमा सञ्चालन गर्दै आएको टिनले बनाएको एक तले पोखरा मानुङकोट रिसोर्टमा बिजुलीको तार सर्ट भई आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरीको टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट लत्ता कपडा, मदिरा, किराना पसलका सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 2 लाख बराबरको क्षति भएको थियो। जिल्ला पर्वत कुस्मा नगरपालिका 9 साइकल चोक स्थितमा यही फागुन 3 गते एक पसलमा आगो लागि हुँदा अन्दाजी 75,51,700 बराबरको क्षति भएको छ। जिल्ला पर्वत कुस्मा नगरपालिका 9 साइकल चोक बस्ने राम लामिछानेको घरमा सञ्चालन गरेको दुध डेरी किराना पसलमा घिउ तताउने क्रममा अचानक ग्यास लिक भई आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरीको टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट पसलसहितको घर जली पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 75,51,700 बराबरको क्षति भएको थियो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरीको टोलीले यही चैत्र 3 गते अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 2 ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा आदिखोला गाउँपालिका 6 तारीखेत स्थित आदिखोलाको किनारमा ग 1 त 4988 र गण्डकी प्रदेश 01-001 त 0009 नम्बरको ट्र्याक्टरले अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरेको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरीको टोलीले उक्त ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि आदिखोला गाउँपालिकाको कार्यालयमा पठाइएको हो। जिल्ला गोर्खा शहीद लखन गाउँपालिका 3 कान्टार स्थितमा यही फागुन 30 गते इबी गाडी दुर्घटना हुँदा 9 जना घाइते भएका छन् भने 7 जनाको मृत्यु भएको छ। जिल्ला गोर्खा शहीद लखन गाउँपालिका 3 कान्टार स्थित आबुखैरेनी मनकामना सडक खण्डमा मनकामना मन्दिरबाट 16 जना दर्शनार्थी बोकी आबुखैरेनीतर्फ आउँदै गरेको बागमती प्रदेश 1006 ख 8430 नम्बरको इबी गाडी सडकबाट अन्दाजी 200 मिटर तल खोलामा खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय गोर्खा, इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँ र सशस्त्र प्रहरीको संयुक्त टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारका लागि आबुखैरेनी गाउँपालिका हस्पिटल र पुरानो मेडिकल कलेज चितवन पठाइएको थियो भने 7 जनाको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहुँ भीमा नगरपालिका 9 आसपाक्ती स्थित यही फागुन 30 गते ट्र्याक्टर दुर्घटना हुँदा 3 जना घाइते भएका छन् भने 1 जनाको मृत्यु भएको छ। जिल्ला तनहुँ भीमा नगरपालिका 9 अस्पाग्दी स्थित रिठ्ठे भन्ज्याङ सेराबेसी सडक खण्डमा बुचाखानीबाट निर्माण सामग्री लोड गरी ठकुरी थरतर्फ जाँदै गरेको लु 3 त 3026 नम्बरको ट्र्याक्टर चालकले नियन्त्रण गुमाई सडकको नालीमा पल्टन जाँदा दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय बिमा तनहुँको प्रहरीको टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारका लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र झरौटा पठाइएकोमा ट्र्याक्टरमा सवार जिल्ला कपिलवस्तु शिवराज नगरपालिका 1 चैनपुर घर भएको वर्ष 45 को माइला भन्ने लड्डु थारूको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले यही फागुन 29 गते स्वरूप परिवर्तन गरी चलाउने 10वटा मोटरसाइकल र 6 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सञ्चालन गरेको अपरेसन 365 अन्तर्गत पछिल्लो समय पुनः मोटरसाइकलको स्वरूप परिवर्तन गरी ठूलो आवाज निकाली ध्वनि प्रदूषण गर्न र समाजलाई आतङ्कित पार्ने र शान्ति सुव्यवस्था खलल पार्ने खालका गतिविधि बढेको हुनाले पोखरा 6 लेकसाइड स्थितबाट 10वटा मोटरसाइकल र 6 जना चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। साथै सवारी साधन धनीले आफ्नो सवारी साधन मोडिफाई नगरी असली स्वरूपमा सवारी साधन चलाउनु हुन र मोडिफाई गर्ने कार्यमा संलग्न ग्यारेज, वर्कसप, रिकन्डिसन हाउस सञ्चालकहरूले समेत उक्त कार्य नगर्न नगराउनु हुन अनुरोध गरिन्छ। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
गर्मीयाम बढेसँगै सरुवा रोगको संक्रमण।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।